यो अवस्थामा आइपुग्न बाध्य बनाउनु भएको मेरो घरकै एकजना सदस्यलाई, मेरो आफ्नै बुवालाई लिएर गयो, त्यही भएर। र साथै अब भन्छौँ यसरी हामी बसेर यसरी बोलेर पनि हामी गर्ने छैन। त्यो बेला हामीले हेरेकै थियौँ मिडियाहरूमा अन्य कर्मचारीहरूले पिपिई लगा।
धन्यवाद। अब तर आजको दिनसम्म आइपुग्दाखेरि जुन चाहिँ माथि प्रशासन
भन्ने कुरा चाहिँ म आफ्नो केही विचार राखिनलाई म इएनटी विभागका डाक्टर शिव धन्यवाद। र अहिले विभिन्न हाम्रा रेजिडेन्ट अन्य आवश्यक चिकित्सक साथीहरूले पनि बताएर गइसक्नु भएको छ। रेजिडेन्ट आवश्यक चिकित्सकहरूको थियो, त्यो उपलब्ध नगराएको कारणले गर्दाखेरि बाध्य भयो।
जुन विगत 6 दिनदेखि हामी रेजिडेन्ट आवासीय चिकित्सकहरू चाहिँ यो सरकारले उपलब्ध गराएको जोखिम भत्ता पाउनुपर्छ भनेर हामी आन्दोलनरत छौँ। खासमा यो अस्पतालमा यो बजेट विनियोजन पनि भएर आइसकेको छ मन्त्रालयबाट र यहाँ विभिन्न कर्मचारीहरूले यो भत्ता पाइसकेको अवस्थामा आवश्यक चिकित्सकहरूलाई चाहिँ व्यवस्था गरेर यसबाट वञ्चित गराएको छ। र काम गर्ने बेलामा चाहिँ हामी फ्रन्टलाइन भनेर सबैभन्दा अगाडिको पङ्क्तिमा बसेर काम गर्ने आवश्यक चिकित्सकै हो। यो आम नागरिकले पनि देखेको कुरा हो र सम्पूर्णले महसुस गरेको कुरा हो। तर भत्ता दिने बेलामा चाहिँ अब तपाईँहरू यहाँको कर्मचारी होइन, तपाईँहरू यहाँ काम गर्ने विद्यार्थी मात्रै हो भनेर हामीलाई जुन हिसाबको व्यवहार गरिएको छ त्यसमा चाहिँ हाम्रो एकदम घोर आपत्ति छ।
सुझाव दिनुहुन केही शब्द राखिदिनु।